तपाईँलाई नि हामीले शरण दिएको नि त्यसो भए।
तपाईँलाई मुगलले पठाइदिएको त हो।
सुन, हामीले जितेपछि तपाईँलाई शरण दिएको नि त।
हामी यहाँका मान्छे त्यस्तो कुरा नगर्नु।
तपाईँलाई होइन, तपाईँले यहाँ बस्नु दिएको त हामीले जितेपछि नि बस्नु दिएको हो नि त।
यहाँका
ल, अहिले भनेको कुराहरू मैले भनेको कुराहरू नसम्झिनु। बाहुन क्षेत्रीहरूले हामी मूलवासी समुदायहरूलाई कस्तो सोच्छ होला, कस्तो भन्छ होला भन्ने कुरा तपाईहरूले सम्झिनु, कल्पना गर्नु, नम्बर 1। नम्बर 2, नेपालको हामी मूलवासी समुदायहरूले बाहुन क्षेत्री समुदायहरूमाथि जति नै सहयोग गरे पनि, जति नै पछि लागे पनि, जति नै मरे पनि, विश्वास गरे पनि बाहुन क्षेत्रीहरूले हामी मूलवासी समुदायहरूमाथि कस्तो व्यवहार गर्छ होला, कस्तो सोच्छ होला भन्ने कुराहरू दुरुस्त आज मैले नकल गरेर मैले उतारेर भन्न खोज्दा भन्दा अर्थात् कथा र कुराले मागे अनुसार मैले गर्दा भन्दा मेरो मूलवासी दाजुभाइ दिदीबहिनीहरूलाई बेइज्जत हुने, चित्त दुख्ने, रिस उठ्ने कुराहरू भयो। चित्त दुख्ने, रिस उठ्ने कुराहरू मैले भने, तर आफ्नै दाजुभाइ वंश सम्झेर मलाई माफ गरिदिनु होला। म दुई हात जोडेर तपाईहरूसँग माफ माग्दैछु है। तपाईहरूले मलाई माफ गर्नुहुन्छ होला भन्ने कुरा मैले विश्वास गरेको छु। अब माफ गर्नु नगर्नु तपाईहरूकै विचारको कुरा हो भन्दै अब म मूलवासी मङ्गोल भएर मेरो आफ्नै कुराहरू राख्दैछु। कुरा सिधै के देखिन्छ भने हामी मूलवासी समुदायहरू गरिब हुनु, गरिबीले अकालमा मर्नु, श्रीमान श्रीमती पिछोडेर परदेश विदेश लागेर सम्बन्ध बिग्रिएर श्रीमान श्रीमती पिछोड हुनु, तपाई हामी मूलवासीहरूको देश मिचिनु, तपाई हामी मूलवासीहरूको देश विकास नहुनु, हामी मूलवासीहरू दिन प्रतिदिन सुकुम्बासी गरिब हुँदै जानु, तपाई हामी मूलवासीहरूको हाम्रो आमा बुवा दिदी बहिनी लगायत हाम्रो छोराछोरीहरूले राम्रो खान लाउन पढ्न लेख्न नपाउनुको मूल जरा कारण भनेको यही बाहुन क्षेत्रीहरूकै कारणले नै हो। बाहुन क्षेत्रीहरूकै कारणले हामी मूलवासी समुदायहरू गरिब सुकुम्बासी भएको। किनभने हिजोदेखिको आजसम्म निरन्तर बाहुन क्षेत्रीहरूले हामी मूलवासीहरू लुटेकै कारण, चुसेकै कारण आज हामी करोडौँ मूलवासीहरू विभिन्न कारणले गरिब भएर भौतारिरहेका छौँ। यो बाहुन क्षेत्रीहरू हाम्रो नेपालमा नहुने हो भने आजको भोलि हामी मूलवासीहरू गरिबीबाट मुक्त भएर आजको भोलि हामी मूलवासीहरू सम्पन्न धनी भएर जान्छौँ। कहिलेकाहीँ धेरै दुःख पाउँदा थुक्क जिन्दगी भनेर आफैले आफै थुकिन्थ्यौँ, तर अब चाहिँ थुक्क यही बाहुन क्षेत्रीहरूले गर्दा मैले दुःख पाएँ भनेर बाहुन क्षेत्रीहरूको नाम लिँदै थुक्नुपर्छ। किनभने यही बाहुन क्षेत्रीहरूले गर्दा नै त हामीले दुःख पाएको हो। इतिहासदेखि आजसम्म बाहुन क्षेत्रीहरूले हामी मूलवासी समुदायहरू लुटेको मारेको परिस्थितिहरू हेर्दा हामी मूलवासी समुदायहरूको शत्रु चाइना, इन्डिया, अमेरिका होइन। हामी मूलवासी समुदायहरूको शत्रुहरू भनेको यही बाहुन क्षेत्रीहरू हो। मलाई के लाग्छ भने बाहुन क्षेत्रीहरूले हामी मूलवासीहरू एकीकरणमा लाखौँ लाख मारेको र पहिलो दोस्रो विश्वयुद्धमा लाहुर पठाएर लाखौँ लाख मर्न बाध्य बनाएर मारेको मराएको र हिजोदेखि आजसम्म निरन्तर राणाकाल, पञ्चायतकाल, जनयुद्धसम्ममा मारेको कुराहरू सबै हिसाब गरेर अहिलेको बाहुन क्षेत्रीहरूलाई भाग लाउने हो भने एकजना बाहुन क्षेत्री बराबर 16 जनादेखि 20 जनासम्म हामी मूलवासीहरूको ज्यान गएको भागीदारमा अहिलेको बाहुन क्षेत्रीहरू पर्छ जस्तो मलाई लाग्छ। बाहुन क्षेत्रीहरूले हिजोदेखि आजसम्म हामी मूलवासीहरू नमारेको भए यतिखेर नेपालमा हामी मूलवासीहरूको जनसङ्ख्या 20 करोडभन्दा माथि हुन्थ्यो। बाहुन क्षेत्रीहरू हिजो नेपालमा नभइदिएको भए, नेपालमा नआइदिएको भए यतिखेर हाम्रो नेपाल जापान, कोरिया जस्तै विकसित मुलुक हुन्थ्यो। तर नेपालमा बाहुन क्षेत्रीहरू भएकै कारण बाहुन क्षेत्रीहरूले नेपालमा बाहुन क्षेत्रीहरू भएकै कारण बाहुन क्षेत्रीहरूले नेपाल देशलाई चुसेर चुसेर लुटेर लुटेर अहिले बाहिरबाट हेर्दा मात्र नेपाल देश छ, तर भित्रभित्रै नेपाल देश अहिले खोक्रो न खोक्रो एसियाको सबैभन्दा रड्डी देश गरिब छ। तर भित्रभित्रै नेपाल देश अहिले खोक्रो न खोक्रो एसियाको सबैभन्दा रड्डी गरिब देश भएको छ। बाहुन क्षेत्रीहरूले चुसेर चुसेर डुबाएर बाहुन क्षेत्रीहरूले नै हामी हरेक नेपालीको टाउकोमा 81,000को ऋण बोकाएको छ। त्यसैले अब एमएनओडिजिजी सङ्गठनबाट अथवा पहिचानबाट अथवा जुनसुकै माध्यमबाट पनि हामी मूलवासीहरू हक अधिकारको लागि जुनसुकै माध्यमबाट पनि हामी मूलवासीहरू सडकमा उत्रिँदा, सडकमा आउँदा तपाईँ हामी मूलवासी मङ्गोल समुदायहरूको आर्मी पुलिसहरूले हक अधिकार खोज्ने आफ्नै वंश सन्तान मूलवासीहरूलाई साथ सहयोग गर्नुहोस्। हिजो हामी मूलवासीहरूको थापथल्लो राज्य जमिनहरू लुटेर लगेर एकलौटी शासन सत्ता चलाएर आफैले आफै नेपाली नागरिकता बनाएर नेपाली बनेको विदेशी सन्तान बाहुन क्षेत्रीहरूले जे जे भन्छ यहाँको आर्मी पुलिसहरूले त्यही मात्र गर्छ। हामी नेपालको मूलवासीहरूको कुरा नेपालको प्रहरी पुलिसहरूले सुन्दैन। सरकारको नाम लिँदै बाहुन क्षेत्रीहरू र प्रहरी पुलिसहरू मिलेर हामी मूलवासीहरू कुट्ने, मार्ने, थुन्ने, हामी मूलवासीहरू थुन्ने, गोली हानेर मारिदिने काम मात्र बाहुन क्षेत्रीहरू र प्रहरी पुलिसहरू मिलेर हिजोदेखि गरिल्याएको छ। भनेपछि यो प्रहरी पुलिसहरू हामी मूलवासीहरूको प्रहरी पुलिसहरू होइन, बाहुन क्षेत्रीहरूको मात्र प्रहरी पुलिसहरू हो। बाहुन क्षेत्रीहरूले तपाईँ हामी मूलवासी समुदायहरू पशु जस्तो बनाएर राख्छ। तपाईँ हामी मूलवासी समुदायहरूले हक अधिकार अस्तित्व पहिचान माग्दा यहाँको बाहुन क्षेत्रीहरू र प्रहरी पुलिसहरू मिलेर बाहुन क्षेत्रीहरूले सरकारको नाम लिएर मार्ने कुट्ने आदेश दिने, प्रहरी पुलिसहरूले पनि सरकारको नाम लिएर हामी हक अधिकार माग्ने मूलवासीहरू मार्ने कुट्ने काम हिजोदेखि बाहुन क्षेत्रीहरू र प्रहरी पुलिसहरू मिलेर गरिल्याएको छ। त्यसैले अबको दिनहरूमा हामी मूलवासीहरू हक अधिकारको लागि सडकमा उत्रिँदा प्रहरी पुलिसहरू आयो भने बाहुन क्षेत्रीहरू र प्रहरी पुलिसहरू मिलेर बाहुन क्षेत्रीहरूले हामी मूलवासीहरू मार्न र कुट्न प्रहरी पुलिसहरू पठायो। प्रहरी पुलिसहरूले बाहुन क्षेत्रीहरूको पक्ष लिएर बाहुन क्षेत्रीहरूको कुरा सुनेर सरकारको नाम लिएर प्रहरी पुलिसहरू हामी मूलवासीहरूलाई मार्न र कुट्न प्रहरी पुलिसहरू आयो भनेर हामी मूलवासीहरूले तुरन्त बुझ्नुपर्छ। अबको दिनहरूमा सरकारको नाम लिएर सुरक्षाको बहानामा प्रहरी पुलिसहरूले हामी मूलवासीहरूलाई मार्न र कुट्न नै प्रहरी पुलिसहरू आएको हुन्छ है। हामी मूलवासीहरूले हक अधिकार माग्दा राम्रो बुझ्नु मूलवासी दाजुभाइ हो। विदेशी बाहुन क्षेत्रीहरूले हामी मूलवासीहरू आर्मी पुलिस बनाएर मूलवासी आर्मी पुलिसहरूकै हातबाट हक अधिकार खोज्ने हामी मूलवासीहरू मराइदिइराखेका छ, मूलवासी मूलवासी जुधाइराखेका छ, कुटाइराखेका छ। त्यसैले तपाईँ मूलवासी आर्मी पुलिसहरूलाई म के आग्रह गर्छु भने तपाईँ मूलवासी आर्मी पुलिसहरूले पैसा र जागिरको लागि हिजो आउने विदेशी सन्तान बाहुन क्षेत्रीहरूको कुरा सुनेर हक अधिकार खोज्ने आफ्नै वंश सन्तान मूलवासीहरूलाई मार्ने कुट्ने काम तपाईँ मूलवासी आर्मी पुलिसहरूले नगरिदिनुहोस्। देश खोला नदी बेच्ने, हरेक वर्ष पचासौँ अर्ब देशको पैसा हिन्दू मन्दिरमा मात्र खर्च गर्ने, भ्रष्टाचारी देश खोक्रो बनाउने विदेशी रगत बाहुन क्षेत्रीहरूको कुरा सुन्नु भनेको आफ्नै देश आफै बिगार्नु हो, आफ्नो हक अधिकार अस्तित्व पहिचान आफै मेटाउनु हो, आफ्नै निधारमा आफै बन्चरो हान्नु हो। हामी मूलवासीहरूको जनसङ्ख्या भोलि कम्ती भयो भने हिजो हामीले जितेको देशमा हिजो हान्ने तिमी आदिवासीहरू के गरेर बसेको, निस्केर जाऊ भनेर बाहुन क्षेत्रीहरूले हामी मूलवासीहरू भोलि सिधै लखेर्छ। हिजो आउने विदेशी सन्तान बाहुन क्षेत्रीहरूको कुरा सुनेर देश बन्दैन। गएको दिनहरूमा विदेशी रगत बाहुन क्षेत्रीहरूको कुरा सुन्नाले देश र हामी मूलवासीहरूको यो स्थिति भइआएको छ। नेपाल देश र हामी मूलवासीहरू बर्बाद भएका छौँ। त्यसैले अबको दिनहरूमा नेपालीको खोल ओढेर सरकारको नाम लिएर कुरा घुमाउरो पाराले हक अधिकार खोज्ने तिम्रो मूलवासीहरूलाई गोली ठोक लौरो हान भनेर बाहुन क्षेत्रीहरूले आदेश दियो भने तपाईँ मूलवासी आर्मी पुलिसहरूले अब चाहिँ बाहुन क्षेत्रीहरूतिरै बन्दुक लौरो फर्काउनुहोस्, जे पर्छ त्यही टर्छ। देश र हामी मूलवासीहरूको अस्तित्व पहिचानलाई बचाउनुहोस्। हामी मूलवासीहरूको अस्तित्व पहिचान बचाउनुमा तपाईँ मूलवासी आर्मी पुलिसहरूको ठुलो ठाउँ छ, हात छ। तपाईँ मूलवासीहरूको अस्तित्व पहिचान बचाउनु स्थापित गर्नुमा तपाईँ मूलवासी आर्मी पुलिसहरूले पनि केही भूमिका खेल्नुहोस्। कसैले त केही राम्रो काम गरेर इतिहास नाम रच्नुहोस्। यो बाहुन क्षेत्रीहरूको त पिता पुर्खाहरूले हिजो हामी मूलवासीहरूको पिता पुर्खाहरू लाखौँ लाख मारेको बाहुन क्षेत्रीहरूको पिता पुर्खाहरू र हामी मूलवासीहरूको पिता पुर्खाहरू हिजो पुरै एक अर्कामा शत्रु शत्रुहरू हो। हिजोको शत्रु शत्रुहरू मध्येमा हिजो मर्ने, लुटिने, हार्ने मूलवासीहरूको एक पङ्क्ति रगत अहिले हामी मूलवासीहरूको शरीरमा बगिरहेको छ भने हामी मूलवासीहरूको पिता पुर्खाहरूलाई हिजो मार्ने, लुट्ने लुटेराहरूको एक पङ्क्ति रगत अहिले बाहुन क्षेत्रीहरूको शरीरमा बगिरहेको छ। त्यसैले तपाईँ मूलवासी आर्मी पुलिसहरू लगायत सम्पूर्ण हामी मूलवासीहरूले बाहुन क्षेत्रीहरूको कुरा सुन्नु भनेको तपाईँ हामीले पशुको व्यवहार गर्नु हो, गु खाने कुकुरले गर्ने काम जस्तो लाजमर्दो काम गर्नु हो।
हामी मूलवासीहरूको अगाडि बाहिर बाहुन छेत्रीहरू हाँसेर राम्रो कुरा गरे पनि बाहुन छेत्रीहरूले भित्र कस्तो कुरा गर्छ होला, कस्तो कुरा भन्छ होला, कल्पना गर्नुहोस् त तपाईहरूले। हामी मूलवासीहरूको अगाडि बाहिर बाहुन छेत्रीहरू हाँसेर राम्रो कुरा गरे पनि बाहुन छेत्रीहरूले भित्र कस्तो कुरा गर्छ होला भन्ने कुराहरू तपाईहरूले कल्पना गर्नुहोस् त। अब अर्को कुरा, यो नेपालको जमिनहरू हिजोदेखि आजसम्म हामी मूलवासीहरूकै हो। हिजो बाहुन छेत्रीहरूले हामीलाई लुटेर जबरजस्ती खसाएर लगेर अब यो देश तिमी मूलवासीहरूको देश होइन, हिजो हामी जित्ने बाहुन छेत्रीहरूको मात्र देश हो भन्ने नियतले बाहुन छेत्रीहरूले हामी मूलवासीहरूमा व्यवहार गरिराखेका छ। यही कारण नेपालमा अहिले बाहुन छेत्रीहरूले हामी मूलवासीहरूको सभ्यता झल्किने पहिचान नदिएको, आइजी डिआइजी सेनापति प्रधानमन्त्री राष्ट्रपति र जिल्लाहरूको सिडिओदेखि हरेक प्रमुख जिम्मेवारीहरू बाहुन छेत्रीहरूले हामी मूलवासीहरूलाई नदिएको। हरेक हिमाल पहाड प्रदेशहरूको नाम सबै बाहुन छेत्रीहरूको सभ्यता झल्किने नाम मात्र बाहुन छेत्रीहरूले राखेको। हिजोदेखि नै हामी मूलवासीहरू नामको मात्र नेपाली भएर बसिआएका छौँ। यही अन्याय अत्याचार कुराहरूमा विशेष तपाईँ मूलवासी आर्मी पुलिसहरूले मध्यनजर गरेर भूमिका खेल्नुहोस्। पैसा र जागिरको लागि पशु गाईगोरुहरू जस्तो जहाँ डोर्यायो अँ भन्दै पछि पछि लागेर मात्र हुँदैन। अब तपाईँ मूलवासी आर्मी पुलिसहरू र हामी सर्वसाधारण मूलवासी जनताहरू एक आपसी हाते मालुम गर्दै एकलबन्द भएर अब हिजो गुमेको हाम्रो देश राज्य सत्ता जमिनहरू फिर्ता ल्याउनुपर्छ, फिर्ता ल्याउनुपर्छ। सारा संसारको नजरमा सधैँ हामी मूलवासीहरू नामर्द बेइज्जती भएर बाहुन छेत्रीहरूको सधैँ हली बनी बसेर हुँदैन। सारा संसारको नजरमा सधैँ हामी मूलवासीहरू नामर्द बेइज्जती भएर बाहुन छेत्रीहरूको सधैँ हली बनेर नबसौँ। बाहुन छेत्रीहरूले संविधानमा के लेखेको छ भने बाहुन छेत्रीहरू खस आर्य भनेर छुट्टै क्लस्टर समुदाय छुट्टै खेमामा बस्या छ लेख्या छ भने हामी मूलवासीहरूलाई आदिवासीहरू भनेर छुट्टै क्लस्टर समुदाय छुट्टै खेमामा राख्या छ लेख्या छ भनेपछि अब यो दुई समुदायहरूमध्ये हामी मूलवासीहरू हुँदा हुँदै हिजो आएको यो विदेशी सन्तान बाहुन छेत्रीहरूले नेपालमा राज्य सत्ता चलाउनु भनेको अब यो नेपाल देश बाहुन छेत्रीहरूको देश हो, हामी मूलवासीहरूको देश होइन भनेर सारा संसारलाई चिनाउनु हो। हामी मूलवासीहरूको नामर्द बेइज्जतीको कुरा हो। हामी मूलवासीहरू हुँदा हुँदै हिजो आएको यो विदेशी सन्तान बाहुन छेत्रीहरूले नेपालमा राज्य सत्ता चलाउनु भनेको हामी मूलवासीहरू गुको किरा जस्तो केही गर्न नसक्ने संसारको नजरमा हामी मूलवासीहरू गन्धे बेइज्जती भएर बस्नु हो। यही कारण हामी मूलवासीहरू यो बेइज्जतीबाट मुक्त हुनलाई हामी मूलवासी जनताहरू राज्य सत्ता प्राप्तिको लागि हामी मूलवासी जनताहरू सडकमा आउँदा तपाईँ मूलवासी आर्मी पुलिसहरूले साथ सहयोग गर्नुहोस्। तपाईँ मूलवासी आर्मी पुलिसहरूले साथ सहयोग गर्नुहुन्छ होला भन्ने आशा राख्दै अब म अर्को इस्युमा गएँ। एउटा कुरा मेरो मूलवासी समुदायहरूलाई म के भन्न चाहन्छु भने म नेपाली हौँ भन्ने नेपालको आफ्नो रीतिरिवाज परम्परा अस्तित्व पहिचानहरू छोडेर तपाईँहरू क्रिस्चियन धर्मतिर नजानुहोस्। आफ्नो अस्तित्व पहिचान बचाएर राख्नुहोस्। भोलि बाहुन छेत्रीहरूले तपाईँहरूलाई के भन्न सक्छ भने तिमीहरूले सबका सब त्यत्रो छोडेर क्रिस्चियन धर्मतिर गयो भने जब त्यो एउटा नागरिकता चाहिँ किन राखिराखेको, त्यो नागरिकता पनि त्यागिदेऊ, छोडिदेऊ भनेर तपाईँहरूलाई विभिन्न दबाब भोलि आउन सक्छ। पहिले जनयुद्धमा पनि प्रचण्ड शेरबहादुर देउवा लगायत अरू बाहुन छेत्रीहरू झगडा गरे जस्तो नाटक गरेर 17,000 हामी मूलवासीहरू फोकटमा चुदाएर मराइदियो। अहिले क्रिस्चियन धर्ममा पनि पास्टरहरू सबै बाहुन छेत्रीहरू छ भन्ने कुरा सुनिन्छ। त्यसैले यो क्रिस्चियन धर्ममा पनि बाहुन छेत्रीहरूको ठुलो षड्यन्त्र राजनीतिक लुकेको हुनुपर्छ जस्तो लाग्छ मलाई। यो बाहुन छेत्रीहरूको कुरा सुनेर जहिले लास्टमा धोका खाएको, काम बिग्रेको कुराहरू मात्र इतिहासदेखि सुन्दै भोग्दै आएका छौँ। अब मेरै धर्म मान्ने राई लिम्बू अर्थात् किराँतहरूलाई म के भन्न चाहन्छु भने बुद्ध धर्म मान्नेहरू अधिक रहेर बाँचे पनि बुद्ध धर्म, मरे पनि बुद्ध संस्कार। मुस्लिम धर्म मान्नेहरू पनि अधिक रहेर बाँचे पनि मुस्लिम धर्म, मरे पनि मुस्लिम संस्कार।
अब यो क्रिस्चियन धर्म मान्नेहरू पनि अधिक रहेर बाँचे पनि क्रिस्चियन धर्म, मरे पनि क्रिस्चियन संस्कार। अब यो हिन्दूको बाहुन क्षेत्रीहरू अर्थात् हिन्दूहरू पनि अधिक रहेर बाँचे पनि हिन्दू, मरे पनि हिन्दू संस्कार। तर हामी किराँत धर्म मान्नेहरूमा के देखिन्छ भने बाँचुन्जेल हिन्दूको देवताहरूको फोटो राखेर पूजा गर्ने, रातो टीका लगाएर रमझम गर्ने, तर भोलि मर्दा चाहिँ किराँत धर्ममा दाह संस्कार शुद्धिकरण गरेर पठाउने चलन चल्ती धेरै देखिएको छ। यो व्यवहार एक किसिमले त्यो व्यवहार हेर्दा असाध्यै राम्रो व्यवहार देखिन्छ। अर्को किसिमले हेर्दा आफू मर्दा दाह संस्कार गरिने धर्ममाथि चरित्रहीन धोकेबाज पेसिया व्यवहार गरिया जस्तो देखिन्छ। तर जे भए पनि हामी मूलवासीहरू मर्दा आआफ्नो कुन कुन धर्ममा दाह संस्कार गराइन्छ त्यतै धर्ममा अडिग रहेर आफ्नै धर्मलाई बाँच्दा पनि मान सम्मान गरौँ। किराँत लगायत हामी सम्पूर्ण मूलवासीहरूमा मेरो आग्रह। अब हिन्दूको केही कुरा गर्न चाहन्छु। हिन्दू धर्म मान्नेहरू कुनै अघोरी बाबा हुँ भन्दै पशुपतितिर नाङ्गो बस्ने, गाँजा खाने, प्रमाणले आफ्नै छोरी बलात्कार गरेको, हिजो हिन्दूले सती प्रथा लादेर पुस्तौँ पुस्तामा लाखौँ लाख आमा छोरी चेलीहरूलाई जिउँदै अकालमा जलाएर मारेको कुरा र गु खाने कुकुरलाई फुलमाला लगाएर पूजा गर्ने, हिन्दू धर्म मान्ने कुनैले अघोरी बाबा हुँ भन्दै मान्छेको मासु खाने, यस्तो धेरै विभिन्न घटनाहरूको कुरा गर्न म चाहिन। तर हिन्दू धर्म मान्ने लगायत अरू सम्पूर्ण धर्म मान्ने सम्पूर्ण सबै समाज तपाईहरूमा मेरो एउटा प्रश्न। नेपालमा हिन्दू धर्मकै प्रभावले हिजोदेखि ठुलो जात, सानो जात, पानी चल अचल, छुवाछुत अछुत, विभिन्न किसिमको भार भैलो झाइ झगडा जहिले भइरहने, नम्बर 1। नम्बर 2, पश्चिममा प्रेम विवाह गर्न खोज्दा जातकै कारण मान्छे कुटिएर मारिने, अर्थात् ठुलो जातको बाहुन क्षेत्रीहरूले सानो जातको दलितहरूलाई लखेटी लखेटी कुटेर अकालमा मारिदिने। चितवनमा मन्दिर बस्न खोज्दा ठुलो जातले सानो जातलाई गिदी निस्किने गरी हिन्दू धर्मकै कारण मान्छे कुटिएर अकालमा मारिन्छ। यो मैले भनेको घटनाहरू सबै हिन्दू धर्मकै कारण घटिराखेको छ भनेपछि हिन्दू धर्म मान्नु भनेकै देश र समाजमा विकृति फैल्याउनु जस्तो तपाईहरूलाई लाग्छ कि लाग्दैन? सम्पूर्ण समाजमा यो मेरो प्रश्न। इतिहासदेखिको घटनाहरू हामीले सम्झिँदा हिन्दू धर्म र बाहुन क्षेत्रीहरू कतिसम्मको आतङ्ककारी हत्याराहरू रहेछ। तपाईहरूले कल्पना गर्नुहोस् त, हाल अहिलेको स्थिति समयमा 17,000 मान्छे मारेर यो धरतीमा बस्ने प्रचण्ड बाहुन बाहेक अरू को छ? मोदी, बाइडेन, पुटिन, सी जिनपिङहरूले पनि प्रचण्ड बाहुनले जति धेरै मान्छे मारेको कुरा सुनिँदैन भनेपछि कुरा बुझ्नुपर्ने कुरा यहाँ पनि छ। अब यो मेरो कुरा हिन्दूवादी र बाहुन क्षेत्रीहरूलाई धेरै तितो भयो। यही कारण अब म बाहुन क्षेत्रीहरू र हिन्दूवादीहरूको नजरमा म टार्गेट भएँ। यही कारण पहिला जस्तो म खुल्ला रूपले काम गरी खान पाउँदिनँ। त्यसैले मेरो मूलवासी समुदायहरूले मलाई सहयोग गर्नुहोस् र मलाई बचाउनुहोस् पनि भन्न चाहन्छु। सहयोग गर्नुहुन्छ र तपाईहरूले मलाई बचाउनुहुन्छ होला भन्ने आशा पनि राखेको छु भन्दै अब म फेरि बाहुन क्षेत्रीहरूको अर्को फेरि एउटा तमासा कुरा भन्दैछु। त्यसमा नागरिकता विभेद ल्याउनेहरू पनि बाहुन क्षेत्री समुदायहरू नै। नागरिकता विभेद चाहिँदैन भनेर अगाडि अगाडि धेरै उफ्रिने, तमासा देखाउने, हो हल्ला गर्नेहरू पनि बाहुन क्षेत्री समुदायहरू नै। त्यसमा एमसीसी ल्याउनेहरू पनि बाहुन क्षेत्री समुदायहरू नै। एमसीसी चाहिँदैन भनेर अगाडि अगाडि धेरै उफ्रिने, हो हल्ला गर्ने, तमासा देखाउनेहरू पनि बाहुन क्षेत्री समुदायहरू नै। सुन तस्करी गर्नेहरू पनि बाहुन क्षेत्रीहरू नै। सुन तस्करी भयो भनेर अगाडि अगाडि धेरै उफ्रिने, हो हल्ला गर्नेहरू पनि बाहुन क्षेत्री समुदायहरू नै। देशमा भ्रष्टाचार गर्नेहरू पनि बाहुन क्षेत्रीहरू नै। देशमा भ्रष्टाचार भयो भनेर धेरै हो हल्ला गर्ने, तमासा देखाउनेहरू पनि बाहुन क्षेत्रीहरू नै। यसै गरी दरबार हत्याकाण्ड, बालुवाटार जग्गा काण्ड, कोशी प्रदेश काण्ड, श्रीनिवास आचार्य काण्ड, भगवती पाण्डे काण्ड, पारसको काण्ड, शरणार्थी काण्ड, सुन काण्ड, सीमा विवाद काण्ड, जनयुद्ध काण्ड, कति काण्ड हो काण्ड हो, सबै काण्डहरू भनिसक्नु छैन। यो काण्ड घटना सबै हिजो आउने विदेशी सन्तान 20% बाहुन क्षेत्री समुदायहरूले नै घटाएको काण्ड घटनाहरू हो। हिजो आउने विदेशी सन्तान 20% बाहुन क्षेत्रीहरूले नै हिजोदेखि आजसम्म हजारौँ हजार हामी मूलवासीहरू मारिल्याएको छ। तर फेरि उल्टो के भन्छ भने तामाङ र मगरहरू चेलीमाइती विवाह गर्छन्, त्यहाँबाट जन्मेको सन्तानहरूले देशमा विकृति फैलायो भनेर उल्टो आरोप हामीलाई लगाउँछ। भनेपछि हिजोदेखिको यो बाहुन क्षेत्रीहरूको विभिन्न किसिमको चरित्रहरू हेर्दा हिजो नेपाल आउने विदेशी सन्तान यो 20% बाहुन क्षेत्रीहरू यो नेपाल देशमा भइन्जेल नेपाल कहिले शान्ति हुनै सक्दैन, देश कहिले विकसित मुलुक हुनै सक्दैन, हामी मूलवासीहरू कहिले सम्पन्न धनी हुनै सक्दैनौँ, हामी मूलवासीहरूले कहिले पनि हक अधिकार अस्तित्व पहिचान पाउनै पाउँदैनौँ। यो बाहुन क्षेत्रीहरू हिजो इरान इराक हुँदै इन्डियाबाट लखेटिएर नेपाल आएको, नेपालको ताप्लेजुङ भोजपुरदेखि पनि लखेटेको यो बाहुन क्षेत्रीहरू लखेटिने लखेटिनु भन्ने कुरा कुनै नयाँ नौलो कुरा होइन, पुरानै रोग हो। हिजो नेपाल आएको यो विदेशी सन्तान 20% बाहुन क्षेत्रीहरूले अब चरित्र सुधारेन भने हिजो आउने विदेशी सन्तान यो 20% बाहुन क्षेत्रीहरूको पुरानै रोग नेपालबाट पनि छिट्टै पल्सिन्छ। लखेटिएर भागेर हिजो आउने यो विदेशी नक्कली नेपाली 20% बाहुन क्षेत्रीहरू हाम्रो नेपालमा नहुने हो भने दुःखबाट हामी मूलवासीहरू तुरन्त मुक्त भएर आजको भोलिदेखि नै हामी मूलवासीहरू मालामाल आजको भोलिदेखि नै सम्पन्न धनी भएर जान्छौँ। अब अन्तिममा के भन्न चाहन्छु भने नेपालको एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायत यो जति पनि सम्पन्न धनी भएर जान्छौँ। अब अन्तिममा के भन्न चाहन्छु भने एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायत यो बाहुन क्षेत्रीहरू नेपालको एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायत यो जति पनि बाहुन क्षेत्रीहरू भएको पार्टीहरू छ नि, त्यो पार्टीहरू बाहिरबाट हेर्दा मात्र फाल्टा फाल्टै पार्टीहरू हो, तर भित्र एउटै पार्टीहरू हो। फाल्टा फाल्टै नाम, झन्डा, सिद्धान्त पार्टी हामीलाई देखाएर जसरी भए पनि घुमीफिरी बाहुन क्षेत्रीहरूले नै शासन सत्ता चलाउने बाहुन क्षेत्रीहरूको चालखेल राजनैतिक मात्र हो यो पार्टीहरू भनेको। यही कारण जुनसुकै पार्टीले नेपालमा जिते पनि विभिन्न गठबन्धन बहानाहरू गरेर बाहुन क्षेत्रीहरूले नेपालमा पालै पालो राज्य सत्ता चलाएको। त्यसैले हामी मूलवासीहरूले यो बाहुन क्षेत्रीहरू भएको पार्टीहरूलाई विश्वास नगर्नु भन्दै मेरो यो दुई शब्दलाई यहीँ सकाएँ। धन्यवाद। जय मङ्गोल, जय मूलवासी।